नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरुङ। साउन र भदौमा सरकारले राज्य चलाउनका लागि मात्रै पनि पैसा नभएपछि 97 अर्ब रुपैयाँ ऋण लिएको छ। यसको अर्थ के हो भने सरकारसँग विकास, निर्माण, उन्नति, प्रगतिको कुरा छाडौँ, सात सातवटा प्रदेश, कर्मचारी, सेना, प्रहरी पाल्नकै लागि पनि पैसा छैन। सरकारले वर्षभर राजस्व सङ्कलन गरेर जति रकम सङ्कलन गर्छ त्यो रकमले सरकारी संरचना चलाउन मात्र पनि पुग्ने स्थिति छैन। खर्च बढेको बढै छ, आय बढ्न सकेको छैन। 753वटा पालिकामा प्रमुख तथा अध्यक्षहरूले मनोमानी ढङ्गले कर्मचारी थप्दै आएका छन्। प्रत्येक प्रदेशमा आफ्नै लोकसेवा आयोग, आफ्नै योजना आयोग, आफ्नै सांसद, संसद, मन्त्री, सचिवालय, साराका सारा संरचना बनाएर फजुल खर्च गरिँदैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि तर्क गर्दै थिए कि 7 प्रदेश कम भयो, प्रदेशको सङ्ख्या अझै थप्नुपर्छ। प्रश्न उठ्छ, अनि यति धेरै प्रदेश बनाएर खर्च चाहिँ कसरी धानिन्छ त? प्रचण्डको जवाब छ, पहिले पनि त 14 अञ्चल थिए। कुरा त सही नै हो, पहिले पनि 14 अञ्चल थिए, 5 विकास क्षेत्र पनि थिए, तर ती अञ्चलमा प्रदेशको जस्तो संयन्त्र थिएन, अञ्चलको प्रशासनिक खर्च प्रदेशको जस्तो थिएन। प्रदेशहरू आफै पनि आत्मनिर्भर बन्न सकेका छैनन्। सङ्घीय सरकारले दिने अनुदानकै भरमा प्रदेश चल्नुपर्छ भने प्रदेश हुनुको खास अर्थ के हुन्छ? देशमा जे जे काम गरेर आए हुन्छ त्यो सबैको जोड अर्थात् कुल गृहस्थ उत्पादनको 44% भन्दा बढी रकम त सार्वजनिक ऋण नै भइसकेको छ। अहिले सरकारले ऋण तिर्न पनि ऋण लिन्छ। 16 खर्ब जतिको बजेटमा 3-4 खर्ब जति त पुरानो ऋण तिर्नै खर्च भइसकेको छ। देशमा बेकाम, आवश्यक नै नभएका विशुद्ध रूपमा राजनीतिक दलहरूले आफ्नो झोले कार्यकर्तालाई जागिर खुवाउनकै लागि धेरै निकायहरू जीवित राखेका छन्। ती निकाय भए पनि नभए पनि खास फरक चाहिँ पर्दैन। एउटा निकायलाई अर्को निकायमा मर्ज गरेर काम चलाउन सक्ने पनि यहाँ धेरै त्यस्ता निकाय छन् जसलाई राजनीतिक दलहरूले आफ्नो खास उद्देश्य पुरा गर्न मात्रैका लागि पनि कायम राखेका छन्। देशको थाप्लोमा 25.5 खर्ब जति सार्वजनिक ऋण आइसकेको छ। देशको वर्षभरको बजेटभन्दा 1.5 गुणा बढी ऋण छ। यसरी लिइएको ऋणले विदेश भ्रमण, विलासी सवारी खरिद, अनावश्यक योजनामा पनि खर्च आदि गरेर यस्तो रकमको दुरुपयोग भइरहेको छ। तर भस्मासुर शैलीका नेता र पार्टीको चाहना छ यो देशमा अझै 5-7वटा प्रदेश थप्नुपर्छ, आफ्ना कार्यकर्ता जति सबैलाई माननीय बनाउनुपर्छ, धेरैभन्दा धेरै मन्त्री उत्पादन गर्नुपर्छ, तिनका लागि अङ्गरक्षक, गाडी, आवास भत्ताको प्रबन्ध गर्नुपर्छ। यति गरेपछि देशको उन्नति हुन्छ। खराब शासकहरूले अनावश्यक खर्च गरेर देश कसरी बर्बाद गर्छन् भन्ने कुरा बुझ्न देशभित्रकै एउटा सरकारी कम्पनी र अर्को निजी कम्पनी बीचको तुलना गरे पुग्छ। जस्तो कि सरकारी स्वामित्वको नेपाल टेलिकममा 4000 भन्दा बढी कर्मचारी छन्। टेलिकमको आयको मुख्य हिस्सा कर्मचारी पाल्नमै खर्च हुन्छ। अर्को निजी क्षेत्रको एनसेलमा 540 कर्मचारी छन्। नेपाल टेलिकमको सेवा केही विस्तारित जरुर छ, तर प्रतिस्पर्धी एनसेलभन्दा 8 गुणा बढी कर्मचारी राखेर नेपाल टेलिकमले कुनै बाघ मारेको छैन। 500 कर्मचारीले पुग्ने कम्पनी चलाउन सरकारी कम्पनीले 8 गुणा बढी कर्मचारी पालिरहेको यो उदाहरणबाट के प्रश्न हुन्छ भने देशमा जति पनि निकाय छन्, जति पनि कर्मचारी छन्, ती सबै आवश्यकताभन्दा बढी हुन्। काम गर्ने तौर तरिका स्मार्ट हुने हो भने कम जनशक्तिले पनि धेरै सेवा दिन सक्छन्। यस्तै हाल नेपाल वायु सेवा निगममा पनि छ दर्शकहरू। निगम जहाजको भारीले होइन, कर्मचारीको भारीले थलिएको छ। त्यसमाथि हवाई जहाज खरिदमा कमिसन, भ्रष्टाचार, निगमका हाकिमहरूको अनावश्यक विदेश भ्रमण, मन्त्रीले नियुक्त गरेका कर्मचारीहरूले नेताकै मान्छेलाई जागिरमा राखिदिनुपर्ने बाध्यता आदिले निगम झन थलिएको छ। वायु सेवा निगम र टेलिकम त व्यापार गर्न खुलेका सरकारी संस्था मात्रै भए। जनताको काम गरिदिन गठन गरिएको निकाय र त्यहाँका कर्मचारीको हिसाब गर्ने हो भने त्यो पनि भयावह नै हुन्छ। यो तथ्यले सरकारसँग पैसा नभएर ऋण लिएको भन्ने होइन, भएको पैसाको दुरुपयोग गरेर स्थिति बेहाल बनाइएको चाहिँ हो। दर्शकबिन, ऋणमाथि ऋण थप्नुपर्ने कुनै बाध्यता होइन। यो ऋण देशका लागि, जनताका लागि, विकास निर्माणका लागि लिइएको पनि होइन। अनावश्यक बोझिलो संयन्त्र पाल्नका लागि मात्रै यो सबै गरिएको पुष्टि हुन्छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय नै समावेश हुनेछन्। समसामयिक राजनीतिक घटनाक्रमबारेको एक विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। त्यस्तै सहकारीले एउटाको जमिन धितो राखेर ऋण अरू नै दुईजनालाई दिएको प्रसङ्गबारेको रिपोर्ट देखाउनेछौँ। उक्त सहकारीको छल कपटले एक दम्पति भूमिहीन हुने अवस्थामा पुगेका छन्। यस विषयको रिपोर्ट प्रस्तुत गरेसँगै थप जवाफ पनि लिनेछौँ। त्यस्तै पहुँच हुनेहरूको घर भत्किएन, तर वृद्ध दम्पति जसको सम्पत्तिको नाममा केही पनि छैन उनीहरूको छाप्रो भत्काइयो। अहिले न बस्ने बास छ न खाने प्रबन्ध नै छ। हेटौडा बस्ने पदम बहादुर खड्काको दुखद कथा आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र यसको पनि जवाफ आजको कार्यक्रममा लिने प्रयत्न गर्नेछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश हुनेछन्। कार्यक्रम रेकर्ड गरिएको हुनाले ताली र गालीको सेगमेन्ट केही दिनलाई हामीले हटाएका छौँ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु दर्शकहरू। 72 सालमा भारतको नाकाबन्दीका कारण नेपालीहरूको दसैँ तिहार खल्लो भयो। 77 सालमा कोरोनाले त विश्वव्यापी नै प्रभाव पार्यो। यसबाट नेपाल अछुतो रहने कुरै भएन। कोरोना महामारीमा बाँच्नु मात्रै पनि ठुलो कुरा हो जस्तो धेरैलाई लागेको थियो। यसपटक मनसुन सकिने बेला असोज 11 र 12 मा भएको वर्षाले देशभरका राजमार्ग सहायक मार्गमा पहिरोले क्षति पुर्यायो। राजमार्ग बाढी पहिरोले बगाएको खबर कसैका लागि खुसीको कुरा हुन सक्ला। वायु सेवा सञ्चालकहरूका लागि चाहिँ यस्तो खबर सुखद बहार ल्याउने एक प्रकारले भन्ने हो भने यो दसैँ नै बन्न पुग्छ। यसपटक पनि त्यस्तै नै भयो। धेरै अघि कोशीले सुनसरीमा महेन्द्र राजमार्ग बगाउँदा वायु सेवा सञ्चालकहरू मालामाल भएका थिए। यसपटक त झन दसैँको मुखमा काठमाडौँबाट निस्किने प्रमुख सडकहरू बगाउँदा बिहान 4 बजेदेखि राति 2 बजेसम्म आन्तरिक जहाजहरू चले, त्यो पनि अधिकतम भाडा दरमा। अधिकतम भाडा दर कायम हुँदा पनि टिकट नपाइने स्थिति बन्यो। प्रत्येक वर्षमा पहाडी क्षेत्रका राजमार्ग पहिरोले नबिगारेको रेकर्ड छैन। यस्तो हुनमा प्राकृतिक कारण त हुँदै हो, यसमा थपिएको अर्को कारण चाहिँ पहाडतिरका सडक बनाउँदा नै गुणस्तरमा गरिने सम्झौता पनि हो। यसपटक अनपेक्षित वर्षा र विपदमा काठमाडौँबाट तराई जोड्ने बीपी राजमार्गमा पनि क्षति पुर्यायो, तर यो राजमार्ग तुलनात्मक रूपमा बढी भरपर्दो थियो। जापान सरकारले बनाइदिएको बीपी राजमार्गको निर्माणमा कुनै सम्झौता गरिएको थिएन। राजमार्ग क्षति र हामी नेपालीको चाडपर्व सम्बन्धी यो चर्चासँगै पालो भएको छ आजको पहिलो रिपोर्टको।
केपी शर्मा ओली प्रधानमन्त्री बनेदेखि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सरकारबीच टसल परिरहेको छ। सरकारले कुलमानलाई प्राधिकरणबाट हटाउन जोडबल गरिरहेको छ। त्यसमाथि ऊर्जा मन्त्री नियुक्त भएदेखि नै घिसिङलाई तारो बनाएका दीपक खड्काले पनि 15 बुँदे स्पष्टीकरण नै सोधेपछि वर्तमान सरकार कुलमानलाई हटाएर छाड्ने मनस्थितिमा रहेको बुझिएको छ। गत मंगलबार ऊर्जा मन्त्री खड्काले कुलमानलाई 15 बुँदे स्पष्टीकरण सोधेका थिए। खड्काले कुलमानलाई उनको कामको मूल्याङ्कन, काल्पनिक नाफा देखाएको, गुणस्तरीय बिजुली नदिएको, ट्रान्सफर्मर तथा बिजुलीका तार लगायतका खरिद टेन्डरलाई समेत उल्लेख गरेर स्पष्टीकरण सोधेका थिए। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीसँग सिधै टकरावमा उत्रिएका कुलमानलाई हटाउने उद्देश्यले स्पष्टीकरण सोधिएको बुझिएको छ। कुलमानलाई स्पष्टीकरण सोधे लगत्तै प्राधिकरणले पनि उद्योगीलाई कार्तिक 8 भित्र डेडिकेटेड लाइनको बक्यौता बुझाउनु भन्दै सूचना जारी गर्यो। प्राधिकरणको यो सूचनापछि केही समय शान्त झैँ रहेको उद्योगी र प्राधिकरण बीचको विवाद फेरि चर्किँदै गएको छ। ऊर्जा मन्त्रीले कुलमानलाई स्पष्टीकरण सोधेपछि प्राधिकरणले 24 असोजमा विभिन्न 49वटा उद्योगको नाममा प्राधिकरणलाई तिर्न बाँकी रकमसहित सूचना प्रकाशित गरेको थियो। उक्त सूचनामा भनिएको छ, डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरे बापत तिर्नुपर्ने 2071 माघदेखि 2075 वैशाखसम्मको बक्यौता विद्युत महसुल बुझाउनका लागि वितरण केन्द्रहरूबाट विभिन्न मितिमा पत्राचार भएकै छ। सो सम्बन्धमा तपसिलका उपभोक्ताहरूले उल्लेखित अवधिको बक्यौता विद्युत महसुल मिति 2081 साल कार्तिक 8 गतेभित्र बुझाउनु हुन जानकारी गराइन्छ। यो सूचना हेर्नुहोस्। प्राधिकरणको यो सूचनापछि कुलमान र उद्योगी बीच खुला रूपमै आरोप प्रत्यारोप चलिरहेको छ। उद्योगीहरू नयाँ सरकार बनेदेखि नै राजनैतिक नेतृत्वलाई हातमा लिएर आफूहरू बक्यौता बुझाउने मामिलाबाट पन्छिने प्रयास गरिरहेकै छन्। कार्तिक 8 भित्र बक्यौता बुझाउनु भन्ने प्राधिकरणको सूचनालाई उद्योगीहरूले फेरि बेवास्ता गर्दै उनीहरू यसपटक पनि राजनैतिक नेतृत्वको शरणमा पुग्न थालेका छन्। डेडिकेटेड ट्रङ्क लाइनको विद्युत महसुलको विषयमा प्राधिकरण र उद्योग बीच लामो समयदेखि विवाद रहेको छ। यसअघि प्राधिकरणले बक्यौता नतिरेको भन्दै उद्योगहरूको बिजुलीको लाइन नै काटेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल लाइन जोड्न निर्देशन दिएसँगै लाइन जोडिएको थियो। उद्योगीहरूको बक्यौताको विषय संसदको सार्वजनिक लेखा समितिसम्म पुगेको थियो, जसमा एमालेका सांसदहरूले कुलमानमाथि प्रश्न उठाएका थिए भने माओवादी केन्द्रका सांसदहरूले उनको बचाउ गर्दै प्राधिकरणको बिल अनुसार उद्योगीले बक्यौता तिर्नुपर्ने बताएका थिए। बक्यौता महसुल असुल्ने सम्बन्धमा प्राधिकरणले 2076 पुस 9मा तत्कालीन ऊर्जा सचिव दिनेश घिमिरेको संयोजकत्वमा गठित समितिले दिएको प्रतिवेदनलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको क्याबिनेटले स्वीकार गरे बमोजिम असुल उपर गर्ने भनेको छ। सो समितिले लोड सेडिङ कालमा डेडिकेटेड तथा ट्रङ्क लाइनको बिजुली उपभोग गर्ने कालक्रम अनुसार फरक फरक अवस्था रहेको र त्यस्ता तीन कालमा बेग्ला बेग्लै ढंगले महसुल असुल गर्न सुझाव दिएको थियो। समितिले 2072 साउनदेखि डेडिकेटेड तथा ट्रङ्क लाइनको सुविधा लिए पनि पुस 29मा मात्रै महसुल निर्धारण भएको र 2075 जेठमा लोड सेडिङ अन्त्य भएका कारण 2072 माघदेखि 2075 वैशाखसम्मको महसुल लिनु उपयुक्त हुने सुझाव दिएको थियो। उद्योगीकै चाहनामा सरकारले गत पुस 24 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा जाँचबुझ आयोग गठन गरेको थियो। त्यो आयोगले पनि 2072 माघदेखि वैशाखसम्मको महसुल कानून अनुसार लिन उपयुक्त हुने सुझावसहितको प्रतिवेदन बुझाएको थियो। आयोगले वैशाख 23मा बुझाएको प्रतिवेदन कार्यान्वयन गर्न मन्त्री परिषदको निर्णयपछि प्राधिकरणले एक समिति गठन गरी उद्योगहरूले तिर्न बाँकी महसुलको हिसाब निकालेकोमा उद्योगीहरूले प्रमाण चाहियो भन्दै तिर्न मानिरहेको छैन। कुलमान ओलीले रुचाएका पात्र होइनन्। ओलीले कुलमानलाई 2077 भदौमा दोस्रो कार्यकालका लागि नियुक्त गर्न अस्वीकार गरेका थिए। उनले हितेन्द्र शाक्यलाई प्राधिकरणको प्रबन्ध निर्देशक बनाएका थिए। ओली पदमुक्त भएको 2 महिना नपुग्दै 2078 भदौमा कुलमान प्राधिकरणमा नियुक्त भएका थिए। कुलमानलाई माओवादी केन्द्रको समर्थन रहेको छ। माओवादी केन्द्रले नै आफ्नो सरकार भएको समयमा उनलाई नियुक्ति गरेको थियो। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता महसुल तिर्न नपर्ने जिकिर उद्योगीहरूले गरिरहँदा कुलमानले भने सम्पूर्ण आधार, प्रमाण र निर्देशनहरू सहित सो महसुल उठाएरै छाड्ने दृढता प्रकट गरेका छन्।
दर्शकहरू, भर्खरै हामीले प्रस्तुत गरेको रिपोर्टका सन्दर्भमा हामीले सरोकारवालासँग थप कुराकानी पनि गरेका छौँ। यो कुराकानी सुन्नुहोस्। केही दिन अघि ऊर्जा मन्त्री दीपक खड्काले कार्यकारी निर्देशक कुलमान घिसिङलाई 15 बुँदे स्पष्टीकरण सोध्नुभयो र त्यो स्पष्टीकरण सोधे लगत्तै प्राधिकरणको तर्फबाट कार्तिक 8 गतेभित्र डेडिकेटेड लाइनको बक्यौता बुझाउनु भनेर उद्योगीहरूलाई सूचना प्रकाशित भयो। भनेपछि स्पष्टीकरण सोधिएको काउन्टरमा त्यो सूचना जारी भएको थियो।
अब त्यस्तो चाहिँ मलाई लाग्दैन। यो बिचमा बोर्ड बैठक, प्राधिकरणको बोर्ड बैठक बसेको छैन, करिब एक महिना जति भयो होइन।
हजुर
सायद अब यो सूचना मैले पनि हेरेँ, सूचना चाहिँ गत सञ्चालक समितिमा चाहिँ निर्णय हुँदाखेरि 3 महिनाभित्र यो समस्या चाहिँ कसरी समाधान हुन सक्छ भने समाधान हुन्छ, नभए उहाँहरू बक्यौता तिर्न आउनुहुन्छ, आउनु भएन भने 3 महिनापछि पुनः प्रक्रिया सञ्चालन गर्ने अथवा बक्यौता उठाउनका लागि विद्यमान कानुन अनुसारको प्रोसेस सुरु गर्ने भन्ने सञ्चालक समितिको निर्णय थियो।
हजुर
सायद त्यही निर्णयका आधारमा व्यवस्थापनले सूचना जारी गरेको हुनुपर्छ। सूचना जारी गरेको कुरा पनि कुनै अब हामीलाई अब किनभने सञ्चालक समितिको निर्णय बमोजिम व्यवस्थापनले गर्ने विषय भएको हुनाले विस्तृत जानकारी चाहिँ मलाई भएन, तर मैले सुनेअनुसार चाहिँ सूचना निस्केको छ भन्ने मैले पनि जानकारी पाएँ।
हजुर। अब त्यो स्पष्टीकरणकै सन्दर्भमा जोड्छु म, खास गरी अब 2 महिनादेखि प्राधिकरण सञ्चालक समितिको बैठक नराखेको अनि मन्त्रालयले मागेका विवरणहरू पनि नदिएको भनेर चाहिँ स्पष्टीकरण सोधिएको बताइएको छ र त्यसमा कुलमान घिसिङको कामको मूल्याङ्कन अनि काल्पनिक रूपमा नाफा देखाएको विषय, गुणस्तरीय बिजुली नदिएको भन्ने विषय, ट्रान्सफर्मर तथा बिजुलीको तार लगायत खरिद टेन्डरलाई समेत प्रश्न उठाउँदै ती विषयहरू उल्लेख गरेर स्पष्टीकरण सोधेको भन्ने कुरा छ। यो स्पष्टीकरण सोधिएका बुँदाहरूमा तपाईँको भनाइ चाहिँ के छ?
अब मैले सुनेअनुसार चाहिँ स्पष्टीकरण भन्दा पनि केही विषयवस्तुहरूमा विवरण माग गरिएको भन्ने बुझेको हो मैले चाहिँ होइन।
हजुर।
त्यसलाई अब भाषा चाहिँ स्पष्टीकरण शब्द प्रयोग भएको छ छैन अथवा त्यो कुन ढङ्गले छ मैले त्यो आधिकारिक हेरेको छैन। सामाजिक सञ्जाल र मिडियाहरूमै आएको आधारमै मैले पनि हेरेको हो। तर त्यहाँ उल्लेख भए अनुसार चाहिँ कतिपय कुराहरू चाहिँ अलिकति सरले भने जस्तै अस्वाभाविक पनि छन्। जस्तो अब नाफा देखाएको भन्ने कुरामा त हरेक वर्षको अडिट रिपोर्टमा सञ्चालक समितिको अध्यक्ष मन्त्रीज्यू नै हुनुहुन्छ, जहिले पनि अहिले को हुनुहुन्छ हिजो को हुनुहुन्थ्यो भन्दा पनि मन्त्रीज्यू हुनुहुन्छ। बोर्डमा ऊर्जा मन्त्रालयको सचिवज्यू हुनुहुन्छ, अर्थ मन्त्रालयको सचिवज्यू हुनुहुन्छ। उहाँहरूले साइन गरिसकेपछि अब त्यसलाई त अब मन्त्रालयहरूले अर्थ मन्त्रालयसँग स्वीकार गरिसकेपछि त्यो कागजी नाफा आदि इत्यादि भन्ने कुरा त त्यस्तो छ जस्तो मलाई लाग्दैन। अब कतिपय कुरा सुनेका र चाहिँ यथार्थमा फरक हुन्छ, त्यही कारणले यसलाई त्यसरी पनि नहेरौँ। अब मन्त्रालयले कुनै विषयवस्तु जानकारी राख्न विवरण माग गरेको होला, त्यो विवरणहरू अब व्यवस्थापनले उहाँहरूलाई बुझाउन मैले चाहिँ त्यही रूपमा।
केपी शर्मा ओली प्रधानमन्त्री बने लगत्तै कुलमान घिसिङको टकराव बढिरहेको छ भन्ने चर्चा छ। ऊर्जा मन्त्री दीपक खड्काको पनि उहाँ तारो बनिरहनु भएको छ भन्ने खालको कुरो पनि छ। अहिले जुन ढङ्गबाट स्पष्टीकरण सोधियो, यो स्पष्टीकरण सोध्नुको पछाडि फेरि पनि कुलमानलाई हटाउने नै उद्देश्य रहेको भनेर बुझिएको छ। यो हिसाबले टीका टिप्पणी भइरहेको छ, के भन्नुहुन्छ?
यस्तो छ, अब हामीलाई पनि यो बिचमा मन्त्रालयले स्पष्टीकरण सोध्यो, स्पष्टीकरण पेस गऱ्यौँ, हामी माथि कारवाही भयो, अदालतमा गयौँ, अदालतले हामीलाई फेरि पूर्ण आफ्नो कार्यकालमा काम गर्नु भनेर हामीलाई आदेश दिएपछि हामी बोर्ड सदस्यको रूपमा काम गरिरहेका छौँ।
हजुर,
तर त्यो पछिल्लो समयमा केही बोर्ड बैठकहरू त बसे, तर पछिल्लो एक महिनादेखि बोर्ड बैठक बस्न सकेका छैन। यो विपदको परिस्थिति अहिले थुप्रै आयोजनाहरू अपरेसनमा छैन, तामाकोशी लगायतका आयोजनाहरूमा चाहिँ ठुलो क्षति पुगेको भन्ने समाचारहरू सुनेको छ र व्यवस्थापनले चाहिँ अनौपचारिक जानकारी गराएको छ। विभिन्न ठाउँका ट्रान्समिसन लाइनहरू, डिस्ट्रिब्युसन लाइनहरूमा क्षति भएको छ, सब स्टेसनहरूमा क्षति भएको छ भन्ने छ। तर त्यो निर्माण गर्नका निमित्त अथवा त्यसलाई चाहिँ सुचारू गर्नका निमित्त रेगुलर हाम्रो खरिद प्रक्रिया अनुसार चाहिँ टाइम लाग्छ। तर त्यसका लागि पहिले विगतमा चाहिँ विशेष निर्णयहरू गर्ने, सञ्चालक समितिबाट गर्ने व्यवस्था थियो। हामीले पक्कै पनि यो विषयमा सञ्चालक समितिको बैठक बस्ला र त्यहाँ केही निर्णय होला भन्ने अपेक्षा गरेका थियौँ। त्यो चाहिँ हुन सकेको छैन। त्यो चाहिँ म पनि व्यक्तिगत रूपमा आश्चर्यचकित नै छु, किन यो भइरहेको छैन। अब व्यवस्थापन र मन्त्रालय अथवा चाहिँ हामीले बाहिर सुने जस्तै सरकार बिचमा केही समस्या हो भने पनि त्यसले त समग्र ऊर्जा क्षेत्र, जनता जसले सर्भिस पाउनु पर्थ्यो त्यो उहाँहरूलाई समस्या हो। त्यही कारणले अब यो बाहिरी छलफल चाहिँ त्यस्तो छ। भित्री रूपमा व्यवस्थापनले पनि हामीलाई मन्त्रीजीले ल यस्तो भयो, यो यस्तो अवस्था छ, अगाडि बढौँ भनेर कुनै हामीलाई मन्त्रीजीले अध्यक्षको रूपमा निर्देशन पनि गर्नु भएको छैन र व्यवस्थापनले पनि त्यस्तो कुनै जानकारी नभएको हुनाले अब सञ्चार माध्यममा आएका विषयका आधारमा मात्रै मैले अलिकति बोल्न उचित ठानिनँ।
कार्तिक 8 भित्र डेडिकेटेड लाइनको बक्यौता बुझाउनु भन्ने प्राधिकरणको निर्देशन छ। उद्योगीहरूले प्राधिकरणले दिएको यो अल्टिमेटमभित्र बक्यौता बुझाउलान्?
यस्तो हो, यो चाहिँ अब यो विगतका निर्णयहरूको निरन्तरता हो मेरो बुझाइमा चाहिँ, होइन।
हजुर
उहाँहरूले जे सूचना निकाल्नु भएको छ पक्कै पनि मेरो कुरा त भएको छैन, तर मेरो बुझाइमा चाहिँ अघिल्लो मन्त्री परिषदको निर्णयका आधारमा सञ्चालक समितिले निर्णय गर्यो, सञ्चालक समितिको निर्णयका आधारमा व्यवस्थापनले योभन्दा अगाडि बक्यौता उठाउन लाइन काट्यो। लाइन काटेपछि फेरि अब लाइन जोड दिने भन्ने कुराहरू, मौखिक निर्देशनहरू, थुप्रै विषयवस्तुहरू यहाँहरू सबैलाई थाहा छँदैछ। त्यसपछि सञ्चालक समितिमा निर्णय भयो। निर्णयमा अब हामीले चाहिँ त्यो प्रक्रियालाई अलिकति असहमति राख्यौँ। केही साथीहरू बहुमत साथीहरूले निर्णय गरेपछि त्यो निर्णय प्रक्रियामा गयो। तर निर्णयमा त्यो के भनिएको थियो भने 3 महिना चाहिँ समयावधि दिइएको थियो। सम्भवतः त्यो 3 महिना चाहिँ साउन 8 गते पुग्छ सायद। त्यो साउन 8 गते 3 महिना पुगिसकेपछि त्यो निर्णयमै फेरि पुनः चाहिँ 3 महिनाभित्रमा बक्यौता उठेन भने पुरानो प्रक्रिया अनुसार नै, जुन विद्यमान प्रक्रिया अनुसार नै बक्यौता उठाउनका लागि लाइन काट्ने वा के छ त्यसको प्रक्रिया अगाडि बढाउने भनेर निर्णय भएको थियो।
हजुर।
त्यसकै प्रक्रिया स्वरूप व्यवस्थापनले सूचना जारी गरेको हुनुपर्छ।
एकातिर प्राधिकरणले सूचना जारी गर्ने, डेडिकेटेड लाइनको बक्यौता बुझाउनु भनेर पटक पटक भन्ने, अर्कोतर्फ उद्योगीहरू जसले बक्यौता बुझाउनु पर्ने हो ती बक्यौता बुझाउनु पर्ने उद्योगीहरू राजनैतिक नेतृत्वको संरक्षणमा गएर उनीहरूलाई परिचालन गरेर आफूहरू पन्छिने खालको प्रवृत्ति देखिएको अवस्था छ। लाइन काट्ने, सूचना जारी गर्ने, फेरि अनि कसैले निर्देशन दिँदैमा लाइन जोड्ने, यो प्रवृत्ति कहिलेसम्म दोहोरिरहने हो?
अब यस्तो छ, प्रधानमन्त्रीज्यूले संसदमै उभिएर आफ्नो मत प्रष्ट राख्नुभएको छ। उहाँले पनि यो बक्यौता उठाउनुपर्छ, उद्योगीहरूले बक्यौता तिर्नुपर्छ भनेर भन्नुभएको छ। त्यसमा उहाँले के भन्नुभयो, कसो भन्नुभयो भन्ने कुरातर्फ नजाउँ। उहाँको प्रष्ट मत हामीले संसदको रोस्टरमा प्रधानमन्त्रीको हैसियतमा बोल्नुभएको शब्द हामी सबैले सुनेकै छौँ। उहाँले उठाउनुपर्छ भन्नुभएको छ। अब विद्युत प्राधिकरणको विद्यमान विनियम अनुसार चाहिँ पत्राचार गर्ने, विभिन्न हिसाबले कुराकानी गर्ने, बक्यौता उठेन भने अब लाइन काट्ने व्यवस्था छ। त्यो पहिला पनि लाइन काटिएको थियो।
तर लाइन काट्नुभयो, लाइन काटेपछि फेरि प्रधानमन्त्री ओलीले त्यसलाई तत्काल जोड्नु भनेर निर्देशन दिनु, एकातिर उहाँ बक्यौता उठाउनु भनेर भन्नुहुन्छ, संसदको रोस्ट्रममा उभिएर उठाउनुपर्छ भन्नुहुन्छ, र अर्कोतर्फ उहाँ लाइन काट्दा पनि अनि लाइन जोड्नुहोस् भनेर निर्देशन दिनुहुन्छ भनेपछि यो त विरोधाभास भएन र?
होइन, अब यस्तो होला, विगतमा उहाँ भर्खर प्रधानमन्त्री भएर आउनु भएको थियो, विषयवस्तुहरू ताततातै थियो। उहाँ प्रधानमन्त्री हुनुभन्दा केही दिन अगाडि मात्रै लाइन काटिएको थियो। विषयवस्तु बुझ्दैछु अथवा मन्त्रीज्यूकै हिसाबले पनि विषयवस्तु बुझ्दैछु भन्ने कुरा थियो होला, होइन। उहाँहरूको आफ्नो कुराहरू, व्यवसायीसँग कुरा गर्ने आदि इत्यादि कुराहरू थियो होला। अहिले चाहिँ उहाँहरू 3 महिना अवधि सञ्चालक समितिले नै निर्णय गर्यो। अब मन्त्रीजीले प्रधानमन्त्रीजीसँग त्यो विषयमा उहाँहरूले ब्रिफिङ गर्नुभएकै होला, विद्युत प्राधिकरणको व्यवस्थापनले पनि त्यो विषयमा ब्रिफिङ गरेकै होला होइन। बिचमा चाहिँ उद्योगीहरू पैसा तिर्नुहुन्छ भन्ने मेरो विश्वास छ, किनभने सञ्चालक समितिले 3 महिनाको समयावधि दिएर यो विषयमा केही छ भने पनि निष्कर्ष निकाल्ने र 3 महिनापछि नआएपछि तिर्ने भनेर त्यतिखेरको छलफल उद्योगीहरू, मन्त्रालय, प्रधानमन्त्रीको उपस्थित, प्रधानमन्त्रीकै स्वयं उपस्थितमा मन्त्रालय र प्राधिकरण त्यसपछि उद्योगीहरू बिचमा छलफल भइसकेपछि यो निर्णय भयो जस्तो लाग्छ। त्यस कारणले मेरो विश्वास के छ भने यो 8 गतेभित्रमा अब उद्योगीहरूले बक्यौदा तिर्नुहुन्छ र यो विवादको अन्त्य हुन्छ भन्ने लाग्छ मलाई।
तिर्नु भएन भने फेरि लाइन काट्ने।
अनि तिर्नु भएन भने त्यो त अब विद्यमान कानुन अनुसार लाइन काट्ने व्यवस्था छ। अब व्यवस्थापनले उहाँको जिम्मेवारीको कुरा हो, यदि उहाँले त्यो विषयवस्तु सञ्चालक समितिको निर्णय कार्यान्वयन नगरेका आधारमा भोलि उहाँले भोग्नुपर्ने फेरि चाहिँ प्रक्रिया त छँदै नै छ। उहाँले उठाउनु भएन भने त उहाँलाई नियामक निकायहरूले फेरि तैँले किन उठाइनस् भनेर पक्कै पनि प्रश्न गर्ला होइन, त्यो आफ्नो पाटो छँदैछ। त्यही कारणले व्यवस्थापनले त्यसलाई चाहिँ उठाउने बाटोमा जान्छ। त्यो उठाउने बाटोमा जाँदा उहाँहरूले के के प्रक्रिया प्रयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ विद्यमान विनियमावली अनुसार उहाँहरूले प्रयोग गर्नुहुन्छ।
दर्शकहरू, यो कुराकानी पनि यहाँले सुनिसक्नु भएको छ, सरकारवालाको जवाफ पनि सुन्नुभयो। अब यति बेला कोही दर्शक हामीसँग भिडियो सम्पर्कमा आउनु भएको छ, आफ्नो समस्यासहित उहाँको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो, यहाँको शुभ नाम?
मेरो नाम तुलसी पाण्डे हो। मेरो घर उता काठमाडौँ हो, माइती दाङ हो।
हजुर
अनि म यहाँ ओमनमा आएको अस्ति मात्रै आएको हो, 8 गते। अनि राम्रो राम्रो हुन्छ भनेर उताबाट पठाएको। अनि हामी अमाजु बुहारी हो, अमाजु बुहारी आएको छ। अनि त्यसपछि उता दिदीलाई उता अफिसमा थुनेर राखेको छ भन्छ भनेको, अघि फोन गरेको। अनि त्यसपछि यता अनि खान पाउँदैन, गाह्रो छ कि सर काम। अनि त्यही भएर हामीले उद्धार गरिदिनु भन्न चाहन्छु। उता मोबाइल पनि वाइफाई पनि दिँदैन,
हजुर। अनि तपाईँलाई कसले पुर्यायो त्यहाँ, को मार्फत जानुभएको?
कामै गर्न सक्दैन, त्यही भएर नेपाल जान्छौँ भनेको। अनि यहाँको 1000 रुपियाँ तिर, 1000 रुपियाँ तिर अनि जा भनेको। अनि अफिसमा राखेर अनि के फाइदा छैन तिमीलाई, अफिसमा त राख्ने कसले राख्छ अनि भनेको बिहान फोन गर्दाखेरि।
अनि तपाईँलाई कसले पुर्यायो त्यहाँ, कहिले जानुभएको भन्नुहोस् त?
म यता उसले के अरे छिरिङ भन्ने म्यामले हो,
ए, अनि अहिले उहाँ कता हुनुहुन्छ त?
यहाँको अफिस नेपाली नै छ एकजना।
ए, अनि तपाईँ कहिले जानुभएको, कति समय भयो गएको भन्नुहोस् त?
म उता नेपालबाट 8 गते आएको, 8 गते नेपालको।
अनि तपाईँलाई त्यहाँ तपाईँमाथि हुने यातना, तपाईँमाथि चाहिँ नि भएको जुन पीडा छ, त्यो पीडा चाहिँ के हो भन्नुहोस् त?
अस्तिसम्म मात्रै दिदी अनलाइनमा थियो, अनलाइनमै छैन दिदी। अघि भर्खर फोन गरेको, कोठामा थुनिराख तिम्रो दिदीलाई, तिमी आउन चाहन्छौ अफिसमा भनेपछि 1000 रुपियाँ तिर नेपाल जाऊ भनेको मलाई।
अनि तपाईँलाई त्यहाँबाट यता नेपाल आउन चाहिँ किन मन लागेको भन्नुहोस् त? के तपाईँमाथि कस्तो किसिमको चाहिँ अन्याय भइरहेको छ, तपाईँमाथि के यातना दिइरहेका छन् त्यहाँ मानिसहरूले, बताउनुहोस् त?
म नेपाल आउन किन चाहन्छु सर, यहाँ काम धेरै छ कि काम गर्नुपर्छ, धेरै काम गर्न सक्दैन। भर्खर अपरेसन गरेको मेरो 2 महिना पनि भएन, अनि त्यही भएर।
के को अपरेसन गर्नुभएको?
पथरी फालेको सर, पित्त थैलीको।
ए, अनि अहिले तपाईँलाई काम गर्न गाह्रो भयो। तपाईँलाई चाहिँ नि दलालले के भनेर झुक्क्याएर प्रलोभन दिएर त्यहाँ पुर्यायो भन्नुहोस् त?
हामीलाई के भनेर पठाएको भनेपछि हाम्रो घर नजिकै थियो कि हामीलाई अगाडि नै होटलमा तिमीहरूको भोलिको फ्लाइट छ भनेर हामीलाई अगाडि नै बोलाएर बसालेको। एक हप्ता हुन लाग्थ्यो। अनि त्यसपछि उता हामी घर जान्छौँ अनि ढिलो आउने भए त हाम्रो घर नजिक छ भनेको, पर्दैन अब यहाँसीमा यहाँको मान्छे जान मिल्दैन भने एजेन्टले। अनि तिम्रो घर राम्रो छ, अफिस राम्रो छ भनेर भनाए पठायो। यता आउँदाखेरि अफिस पनि त्यो नेपाली नै छ अफिसमा, के अरे म्याम, त्यो म्याम पनि एकदम झोकिन खालको छ। अनि तिमी जान चाहन्छौ भनेपछि हातमा 1000 रुपियाँ लिएर आऊ, अनि मेरो पैसा तिर अनि जाऊ नेपाल भनिदिन्छ। हामी आमाजु बुहारीलाई दिदी त कन्ट्याक्टमै छैन, कोठामा थुनेर राखेको छ भन्छ।
अर्को दिदी पनि हुनुहुन्छ तपाईँको त्यहाँ सँगै?
हजुर,
अर्को दिदी पनि हुनुहुन्छ?
यो अर्को अन्तै देशको यहाँ मसँग बसिरहेको मेरै आफ्नै आमाजु अफिसमा थुनाएको।
ल ठिक छ, केही नमान्नुहोस्, अब हामी तपाईँलाई उद्धार गर्ने कोसिस गर्छौँ। के भएको रहेछ, सम्बन्धित कसले पुर्याएको रहेछ, कसरी पुर्यायो, यसको सबैको हामी चाहिँ नि खोजी गर्छौँ, तपाईँलाई मद्दत गर्ने कोसिस गर्छौँ। अहिलेको लागि छुट्टिन्छौँ। दर्शक महानुभावहरू, यसरी चाडबाडको उल्लासमा तपाईँ हामी रहिरहँदा विदेशमा नेपाली छोरी चेलीहरू उद्धारको गुहार माग्न विवश भएका छन्। दलालहरूले विभिन्न प्रलोभनमा विभिन्न देशमा पुर्याउने, बेच्ने र तिनीहरूलाई त्यहाँ विभिन्न यातना भोग्न बाध्य बनाउने यो किसिमको परिस्थिति यो देशका चेलीहरूले भोग्नु परिरहेको स्थिति छ। तपाईँ हामी त खुसीले चाडपर्वको उत्साहमा छौँ, रमाइलो गरिरहेका छौँ, तर कतिपय नेपाली चेलीहरू यसै गरी विदेशबाट आफूलाई उद्धार गरिदेऊ भनेर गुहार माग्न विवश छन्, त्यो पनि बन्द कोठाबाट। उनीहरूका लागि के चाड, के उत्साह, के पर्व, केही पनि छैन। खैर, यी चेलीलाई मद्दत गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। हेटौडाको वडा नम्बर 5 स्थित मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्रको जमिनमा पदमबहादुर खड्का र उनकी पत्नी धनमायाले एउटा छाप्रो बनाएर बसोबास गर्थे। केन्द्रको जमिनमा पदमबहादुर झैँ बस्नेहरू अरू पनि धेरै छन्। कसैले त्यहाँको जमिनमा चिया पसल चलाएका छन्, कसैले रेस्टुरेन्ट नै चलाएका छन्, सानातिना व्यवसाय चलाएर बस्नेहरू पनि धेरै छन्। तर हालै यो दम्पतिको छाप्रो हटाइयो। खड्का दम्पतिको सम्पत्तिको नाममा केही कतै एक टुक्रा पनि जमिन छैन। दुई छोरा थिए, लामो समयदेखि उनीहरू सम्पर्क विहीन छन्। उनीहरूले भनेका छन्, हामी बाचुन्जेल बस्न दिए हुन्थ्यो, हामी मरेपछि सरकारको जमिन सरकार नै लैजाओस् बरोस्, तर पहुँच पुग्ने भनसुन गर्न सक्नेहरू अरू कसैलाई हटाइएन। यी आवाजविहीनहरूको मात्रै छाप्रा हटाइयो। अब उनीहरूको खुला आकाशमा बास भएको छ। आखिर यो अमानवीयता किन त? पीडितको गुनासोको आधारमा तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्।
यी हुन् पदमबहादुर खड्का र साथमा उनकी पत्नी धनमाया खड्का। उमेरले 60 खटेको यो दम्पतिलाई 20 वर्षदेखि बसोबास गर्दै आएको हेटौडा उपमहानगरपालिका वडा नम्बर 5 स्थित बसिरहेको ठाउँबाट सरकारले उठी बास लगाएको छ। तर सोही जग्गामा बनाइएका अन्य घर, टहरा, होटल, रेस्टुरेन्ट लगायतका संरचना सरकारले अझै हटाउन सकेको छैन। सरकारले आफूहरूमाथि अन्याय गरेको गुनासो लिएर खड्का दम्पति हेटौडाबाट हाम्रो कार्यालयमा आइपुगेका छन्।
अरूको कसैको हटाएन सर। हाम्रो एक्कासी हामीले खाना खाने समयमा माछापानका हाकिम साहबले चाहिँ लेबर पठाउनु भएछ। हामी भित्र खाना मात्रै पाकेको थियो, हामी अब खाउँ खाउँ भन्ने बेला थियो 12 बजेको समयमा सर। एक्कासी त्यो लेबर छाना चढाएर डाँडा डुन्डो पारेको सर। त्यो सिमेन्टीको मसलाको चोइटा भातमा पऱ्यो, त्यो काँटीहरू भातमा पऱ्यो सर। हामी त मलाई प्रेसर आयो, म पनि छाना चढेँ, टिन बिगारिन्छ भनेर छाना चढेको। पुलिसहरूले तल जानु तल जानु भनेर तल बोलाएर मलाई त गाडीमा लगे, उता गाडीमा लगेर मलाई प्रेसरले चाहिँ चापिगयो सर। अन्त मैले केही थाहा पाइनँ। मेरो सामान त धेरै क्षति भयो सर। कति त्यो थालहरू पनि फुटेका छन्, जस्ता सब च्याते लापरवाही गरेर त्यो पाइप भाँचे सर, केही रहेन सर।
सरकारी जग्गा हो भने सर सबैलाई हटाउनु पर्यो, होइन भने हामी बुढाबुढीलाई मात्र कसरी हटाइयो? हामी अन्याय परेर सर हुन्छ भने सबैलाई हुन्न, हुन्छ भने हामीलाई नै हुन्छ होइन। हामी धेरै अन्याय परेर अन्याय खट्न आज हेटौँडाबाट यहाँसम्म आउँदैछौँ सर। बिचिल्ली भयो भने सामान जति सर टुटफुट पारेर कोही फुटाइदिएछन् बुढाबुढी, केही मेसोर पनि पाइनँ भने सामानभर जम्मै काम गर्नेले बाहिर फालिदिए। अनि हामी हजुर यसो त्यो खाना पकायो भने यसो चियासिया पकाउने भाँडाहरू थियो सर, त्यो सबै अनि काम गर्नेले हराङ र हुरुङ फालिदिए, बाङ बुङ पारे।
के के थिए सामान तपाईँहरूको? सामान के के थिए?
अनि नगरपालिका गयौँ।
केन्द्रीय मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्रको 2080 भदौ 13 गतेको बैठकले प्राकृतिक जलाशय मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्र हेटौडाको अतिक्रमित जग्गा खाली गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार 2080 भदौ 16 गते अतिक्रमित संरचना खाली गर्न सूचना पनि जारी भयो। तर टिनले छाएको खड्का दम्पतिको छानो मात्रै भत्काइयो। अन्य घर, रेस्टुरेन्ट अझै पनि सञ्चालन भइरहेका छन्।
अरू सबैलाई राख्ने सर, मलाई मात्र किन हटाउने? उहाँले मलाई हटाएको कारण के हो भन्ने कुरो मैले पत्ता लगाउन सकेको छैन सर। अब उहाँले भन्नुहुन्छ कि उनीहरू पनि हट्छ, उनीहरू हट्छ भन्छन्। उनीहरूको पछाडिको अलिअलि भत्काएको थियो, त्यो पनि अलिक बनाउँदैछ सर, बनाइरहेका छन्, पछाडि पनि बनाउँदैछन् सर, बनाइरहेका छन्।
भनेपछि अरू पनि बनाइरहेको छ आमा अहिले, अरू बनाएको छन् फेरि थप।
त्यो एउटाले टिन फाल्यो, टोइलेट बाथरुम त केही भत्केको थिएन सर, एकैजनाको अलिअलि टिन फालेको थियो, त्यही नि म बाटो हिँड्दा देख्छु आदि हालिसकेछन्। सबै ठुल्ठुलो होटल थियो सर, जम्मै त्यो।
ठुल्ठुलो होटल रेस्टुरेन्ट सर। बेलुका त्यहाँ हजुरको चाहिँ 5 बजीदेखि त बेलुका 7, 8, 9 बजीसम्म चाहिँ त्यही एकदम भिडम दोकान चल्छ सर त्यहाँ।
खड्का परिवार 2061 सालदेखि उक्त ठाउँमा बस्दै आएका थिए। उनीहरूको आर्थिक अवस्था नाजुक छ। दुईजना छोरा लामो समयदेखि सम्पर्कमा छैनन्। सम्पत्तिको नाममा केही पनि छैन। बसिरहेको ठाउँबाट सरकारले उठीबास लगाएपछि उनीहरू जाने ठाउँ छैन, खाने बस्ने ठाउँ ठेगान छैन। उनीहरूको एउटै माग छ, प्राण गएपछि जग्गा सरकारकै नाममा हुने गरी टाउको लुकाउने सानो ठाउँ देऊ सरकार। वडा कार्यालय सामु निरीह मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्र, कसैलाई काखा कसैलाई पाखा। टिनको छाप्रोमा बसिरहेका खड्का दम्पतिलाई हटाइए पनि मत्स्य प्रवर्धन र संरक्षण केन्द्रले अन्य संरचना हटाउन सकेको छैन। केन्द्रका कर्मचारी राम यादवले वडा कार्यालयको साथ नपाएका कारण अन्य संरचना हटाउन नसकिएको जवाफ दिएका छन्। तर हेटौडा उपमहानगरपालिका वडा नम्बर 5 का अध्यक्ष सुशील घिमिरेले आफूले संरचना हटाउन अवरोध नगरेको जवाफ दिएका छन्। जग्गा मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्रको भएको कारण आफूहरूले अतिक्रमित जग्गा खाली गराउन अवरोध नगरेको उनको भनाइ छ। मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्रले 35 दिनभित्र संरचना हटाउन सूचना निकालेको एक वर्ष बितिसकेको छ। खड्का दम्पतिलाई हटाएर बहादुरी देखाएको केन्द्रले होटल रेस्टुरेन्ट चलाएर बसेका हुने खानेका अगाडि निरीहता देखाएको छ। खड्का दम्पतिको टिनको छानो भत्किएको छ, तर सोही जमिनमा रहेका घर, टहरा, होटल रेस्टुरेन्ट निर्बाध सञ्चालन भइरहेका छन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ हेटौडा उपमहानगरपालिकाका प्रमुख मीना कुमारी लामालाई। नगर प्रमुखज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्कार। हजुर
हजुर, अब वडा नम्बर 5 मा बसिरहेको एउटा वृद्ध दम्पतिको छाप्रो हटाइयो। अहिले उनीहरूको न बस्ने बास छ न खाने प्रबन्ध नै छ भनेर गुनासो गर्नको निमित्त हाम्रो सम्पर्कमा आइपुग्नु भएको छ। त्यही ठाउँमा रहेका अन्य घर, रेस्टुरेन्ट, अरू अन्य संरचनाहरू अझै पनि सञ्चालन भइरहेका छन्। ती संरचना खाली नगराउने तर टिनको छाप्रोमा बसिरहेकाहरूलाई चाहिँ उठीवास नै लगाइदिने त मेयर साहब, यो कतिको न्यायोचित भयो?
होइन होइन, यस्तो छ, त्यो चाहिँ त्यो हेटौँडा उपमहानगरपालिका 5 नम्बर वडाको मत्स्य प्रवर्धन केन्द्रको जग्गा हो, जहाँ चाहिँ पद्मबहादुर खड्का बुवा आमा बस्नुहुन्छ हुन्थ्यो।
हजुर, हो,
त्यसमा चाहिँ यो मत्स्य प्रवर्धन केन्द्रको जग्गा भएपछि उहाँले सूचना गरेर त्यो जग्गा खाली गरियो। त्यो खाली गर्दाखेरि नितान्त त्यो चाहिँ उहाँहरू त्यो मत्स्य प्रवर्धन केन्द्रकै जग्गामा बस्नुहुन्थ्यो। त्यो भएको भएर त्यो खाली गरिसकेपछि अनि उहाँहरूलाई हामीले नगरपालिकाले 11 नम्बर वडामा सिमलटारमा लगेर चाहिँ राख्ने हामीले चाहिँ प्रावधान मिलायौँ। त्यसपछि उहाँले त्यो ठाउँ गएर हेर्नुभयो, त्यहाँ चाहिँ उहाँलाई अलिकता पाएक परेन, मलाई पाएक परेन, मलाई पाएक पर्ने ठाउँमा मिलाइदिनुहोस् उहाँ भनेर उहाँले भन्नुभयो।
हजुर हजुर,
अनि हामीले अब पाएक पर्ने ठाउँमा त जग्गा त अब पसल थाप्ने, उहाँहरूलाई काम गरेर खाने ठाउँ खोज्नुभयो। त्यसपछि ठाउँ उहाँ अहिलेसम्म त्यस्तो प्राप्त भएको छैन। अब सबै अर्को निजी जग्गाहरू छन्, अब सरकारी जग्गामा गएर राख्नु भएन। त्यसपछि उहाँलाई अहिले डेरामा बस्नुहुन्छ। त्यहाँको 5 नम्बरको वडा अध्यक्षले 6 महिनासम्म चाहिँ घर भाडा तिर्ने भनेको थियो, तर अहिले 1 वर्ष हुनु भइसक्यो, उहाँ कोठामा बस्नुहुन्छ, वडा अध्यक्षज्यूले त्यहाँ भाडा तिर्नुहुन्छ।
ठिक छ। यो व्यवस्थापनको पाटोमा म एकैछिनमा आउँछु मेयर साहब। हजुर,
त्यो एउटा कुरा भयो उहाँको चाहिँ, उहाँलाई हामीले रासन पानी दिने उहाँलाई।
सुन्नुहोस् न, यहाँ प्रश्न कहाँनिर हो भने मेयर साहब, तपाईँले यो मत्स्य विकास केन्द्रको जग्गा हो भन्नुभयो, रिपोर्टमा पनि हामीले देखायौँ होइन, तर यो केन्द्रले पनि जसको चाहिँ पहुँच छैन, जसका कोही मान्छे छैनन्, ती गरिब नागरिकको चाहिँ छाप्रो सुरुमै हटाइदिइहाल्ने, अनि जो पहुँचवाला हुन् त्यहाँ रेस्टुरेन्ट चलाइरहेका छन् उनीहरूलाई चाहिँ नि चलाउन दिइरहने।
हजुर हजुर हो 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 हजुर हजुर होइन, त्यहाँनिर उहाँको मात्रै थिएन, त्यहाँ सार्वजनिक जग्गा पनि थियो, सार्वजनिक शौचालय पनि थियो, सार्वजनिक शौचालय पनि हटायो।
हजुर,
अब अहिले त्यहाँनिर चाहिँ त्यो रेस्टुरेन्ट त्यस्तो ठुलो खाले होइन, चिया दोकान रहेछ। त्यो चाहिँ चिया दोकानमा हामीले चाहिँ किन हटाएन भनेर खोजीनिति गर्दा उहाँहरूको होइन, त्यहाँ त अब 2-3 धुर जग्गा चाहिँ उनीहरूको लाल पूर्जामा भएको जग्गा रहेछ।
त्यो त त्यहाँ वडा अध्यक्षले हटाउन दिनु भएको छैन नि, वडा अध्यक्षज्यूको पहुँचमा त्यो हटेको छैन नि। हजुर,
त्यसपछि उहाँहरूको त्यो 2-3 धुर जग्गासँग जोडेर उहाँहरू अहिले बसिरहनु भएको छ। तैपनि उहाँहरूलाई अब चाहिँ मलाई लाग्छ मत्स्य प्रवर्धन केन्द्रले हट्नका लागि सूचनाहरू गरिरहनु भएको छ।
त्यहाँ वडा अध्यक्षज्यूले पनि प्रयास गरिरहनु भएको छ, तपाईँहरूले त्यो जग्गा चाहिँ छोडिदिने, आफ्नो 2-3 धुर जग्गामा मात्रै बस्ने भन्ने कुरा चाहिँ गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ नगर प्रहरी जाने, सम्झाउने, तपाईँहरू आफ्नो जग्गामा मात्रै बस्नुहोस् भन्ने कुराहरू चाहिँ गरिरहेछौँ।
उहाँहरूले सक्नु भएको छैन, खुला खुला रूपमा भन्यो, सिधा भन्यो भने उहाँहरूले त्यो संरचना हटाउन सक्नु नै भएको छैन, किनभने पावर छ मान्छेको।
हजुर हजुर।
अब जसको पावर छैन, जसको पहुँच छैन, ती व्यक्तिको त भत्काइहालियो।
होइन त्यो होइन, किनभने किन हटाउन सकेन भने 2-3 धुर जुन त्यहाँ बसिरहनु भएको छ उहाँहरूको जग्गा आफ्नो जग्गा पनि छ, निजी जग्गा पनि छ।
हजुर
अब उहाँ पद्मबहादुर खड्काको बुवाको चाहिँ नितान्त त्यो मत्स्य केन्द्रको चाहिँ जग्गामा मात्रै बस्नुहुन्थ्यो, त्यो हो होइन।
ठिक छ, तर पनि तपाईँको नगरभित्र बस्नुभएका एकजना व्यक्तिलाई, सुकुम्बासी हो नि त, उहाँको त केही पनि छैन, न छोराछोरी सम्पर्कमा छन्।
अब यो भएको भएर हजुर होइन, उहाँलाई त्यही भएर त हामीले डेरामा राखेका छौँ, भाडा तिरेका छौँ, रासन पानी बेहोरेका छौँ, सबै गरेका छौँ।
हजुर,
अब हामीले जग्गा दिने, घर दिने त हामीले उहाँलाई दिएकै हो, दुईचोटि लिएर देखाएकै हो। उहाँले चाहिँ अब पाएक पर्नु भएन, पाएकमा चाहियो भन्नुहुन्छ। अब पाएकमा त अब हामीले चाहिँ व्यवस्था गर्न सकिँदैन। अब जहाँनिर हामीले गर्न सक्छ त्यसमा चाहिँ उहाँलाई हामीले व्यवस्था गर्ने भनेका छौँ।
ए उहाँहरूको चाहिँ नै अहिले बसिरहेको कोठाको भाडा पनि नगरपालिकाकै तर्फबाट
हजुर होइन, नगरपालिका होइन, वडा अध्यक्षजीले तिरिरहनु भएको छ।
आफ्नो व्यक्तिगत रूपमा तिरिरहनु भएको छ कि अथवा यो स्थानीय सरकारकैमा?
हजुर होइन, उहाँले व्यक्तिगत रूपमा तिरिरहनु भएको छ र रासन पानी नगरपालिकाले पनि बेहोरिरहेछौँ हामीले, मै हो रासन पानी दिने, चामल दाल दिने, उहाँहरू आउनुहुन्छ, त्यो कामहरू हामीले गरिरहेछौँ।
हजुर
हजुर
ठिक छ। अब उहाँहरूको जुन माग छ उहाँहरूलाई पनि पाएक परोस्, तपाईँहरूले पनि एउटा नागरिकको चाहिँ नि व्यवस्थापन गरिदिनु पर्ने दायित्व पनि हो होइन?
हो, हामी गर्दैछौँ, हामीले भन्ने ठाउँ बस्नु पर्यो।
उहाँले भन्नुभएको के छ भने मलाई एउटा उचित पर्ने पाएक पर्ने ठाउँमा चाहिँ नि जहाँ कि जब कि म एउटा काम गरेर खान पनि सक्ने स्थिति बनो, त्यो
हजुर अब कहाँ हामीले अब सहरको छेउमा कसको जग्गामा लगेर राख्ने, अब त्यो त तपाईँहरूले बुझ्नै हुन्छ।
होइन होइन
हजुर हो,
ठिक छ, त्यो त बुझिएको छ, तर कहीँ न कहीँ त्यो सार्वजनिक जग्गा तपाईँहरूलाई वैकल्पिक व्यवस्थाको लागि उहाँहरू मात्रै छैन होला नि त।
होइन हामी व्यवस्था गर्दैछौँ। उहाँलाई हामीले दुईचोटि ल्याएर देखाइसक्यौँ।
हजुर
त्यस्तो असहाय व्यक्तिहरूलाई हामीले घर बनाइदिएका छौँ, अरूहरूलाई पनि राखेका छौँ वहीँनिर। त्यो उहाँ हामीले भनेको ठाउँ पनि बस ठुलै बसिरहेको ठाउँ हो उहाँलाई राख्ने। अब उहाँ चाहिँ सडक छेउमा बस्नुभएको, चिया दोकान राख्नुहुन्थ्यो, त्यो चलिरहेको भएर उहाँलाई चाहिँ अलिक हो।
ठिक छ, उहाँको हकमा अब के गरिदिनुहुन्छ मेयर साहब, एउटा कमिटमेन्ट गरिदिनुहोस् न त उहाँलाई कहिलेसम्म?
हामी होइन, हामीले भनेको ठाउँमा जानुहुन्छ भने उहाँलाई हामी यो अब अहिले त चाडबाडको मुखैमा आयो होइन, अब सकेसम्म उहाँलाई हामी 10-15 दिनमै हामी उहाँलाई सेटल गर्न सक्छौँ, एकदमै हामी बनाइराख्न सक्छौँ, तर हामीले भनेको ठाउँमा उहाँ जानु पर्यो।
हजुर त्यही त, यो कमिटमेन्ट तपाईँहरूबाट चाहियो, किनभने के उहाँले के पनि भन्नुभएको छ भने अब कति नै बाँच्ने हो र होइन, त्यो अब जबसम्म बाँच्छु तबसम्म बस्ने हो, एउटा चाहिने भनौँ न एक हिसाबले भन्ने हो भने बस्ने मात्रै हो, बासको प्रबन्ध मात्रै हो, त्यो बाहेक त्यसपछि त मरेपछि त सरकारले लैजाओस् त्यो सम्पत्ति।
हो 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 नि, हो नि, जतिन्जेल बाँच होइन, हाम्रो पनि हो, जतिन्जेल बाँच्नु हुन्छ उहाँलाई हामी राख्ने हो। हजुर, तर उहाँ चाहिँ हामीले भनेको ठाउँमा बसिदिनु पर्यो।
हस्, भनेपछि
अब एकदमै हामीले भनेको ठाउँमा उहाँ मान्नुहुन्छ भने हामी लगभग यो 15 दिनभित्र उहाँलाई हामी सहरा बनाएर हामी राख्न सक्छौँ।
10-15 दिनमा तपाईँहरूले यो व्यवस्थापन गरिदिनुहुन्छ। हस्, समय र संवादका लागि धन्यवाद मेयर साहब।
हस् हस् हस्, thank you. हस्।
दर्शक महानुभावहरू, वृद्ध दम्पति हामीसम्म आएपछि यस विषयको थप वास्तविकता र सँगसँगै हामीले उपमहानगरपालिका स्थानीय सरकारको तर्फबाट उहाँहरूको लागि के प्रबन्ध गर्न सकिन्छ, मेयर साहबको तर्फबाट के कमिटमेन्ट आउँछ भन्ने किसिमको जानकारी लिने प्रयास गऱ्यौँ। 10-15 दिनमा कहीँ न कहीँ व्यवस्थापन गर्ने, तर उहाँहरूले चित्त बुझाउनुपर्छ भन्ने खालको कुरो आयो। वृद्ध दम्पतिलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, चित्त बुझाउनु होला, किनभने धेरै मानिसहरू यसै गरी तपाईँहरू जस्तै बसिरहेको ठाउँ हो भने गएर बस्नुहोला, आफ्नो जीवनलाई सहज बनाउने प्रयत्न गर्नुहोला र यही भन्न चाहन्छौँ। हाम्रो तर्फबाट हुने पहल हामीले गरेका छौँ र नगरपालिकाले गर्ने तर्फबाट पनि गर्ने पहल उसले गर्छु भनेर कमिटमेन्ट पनि गरेको छ। यो विषयलाई हामी यहीँ थाती राख्छौँ। दर्शकहरू, कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, ऋण खाने 3 जना तर धितो एक सोझो दम्पतिको मात्रै ऋण मिलाइदिने बिचौलिया सहकारीले नै पालेको जस्तो देखिन्छ। मिना तामाङ र उनकी पति शरण सिंह लामाले काठमाडौँको सरस्वती नगर बचत तथा ऋण सहकारी संस्थाले यी दुवै दम्पतिलाई 30 लाख रुपैयाँ ऋण दियो। बाँकी अरू दुईलाई 40 लाख सहित कुलमा 70 लाख ऋण दिएको थियो। अरूले लिएको ऋण पनि अहिले मिना र शरणले नै तिर्नुपर्ने भन्दै सहकारीले जग्गा लिलाम गर्न खोजिरहेको छ। 70 लाख ऋण दिँदा जसले जग्गा धितो राखेको छ उसलाई ऋणबारे प्रष्ट सूचना दिनु सहकारीको कर्तव्य थिएन। कसैको उठीवास नै लाग्ने गरी सहकारीले गरेको यो हदको छलकपटले अहिले मिना र शरणको जमिन लिलाम हुने अवस्थामा पुगेको छ।
पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा रहेको सरस्वती नगर बचत तथा ऋण सहकारी संस्थाले 2077 माघ 8 गते 3 जना ऋणीको नाममा कर्जा प्रवाह गर्यो। मिना तामाङको नाममा 30 लाख, खड्गप्रसाद अमगाईको नाममा 20 लाख र तेजप्रसाद दोङको नाममा 20 लाख गरी 70 लाख रुपियाँ ऋण प्रवाह भयो। तर धितो भने मिनाको नाममा रहेको 6 आना जग्गा मात्रै सहकारीले राख्यो। अहिले मिना आफ्नो नामको 30 लाखको सावा र ब्याज बापतको रकम तिर्न तयार छैन। बाँकी 40 लाख लिएका दुईजना ऋणीले सावा ब्याज तिरेका छैनन्। सहकारीले मिनाले नलिएको ऋणको सावा ब्याज समेत तिराउन ताकेता गरिरहेको छ। नलिएको ऋण नतिरे जग्गा लिलामी गर्ने चेतावनी सहकारीले दिन थालेपछि तामाङ परिवार समस्यामा परेका छन्।
सहकारीले यो जग्गा लिने नियत होला कि जस्तो लाग्छ। किनभने अब यसको यो चेकबाट उनीहरूले पैसा लिए नि नलिए पनि मेरो जग्गाबाट त उनीहरूले पैसा उठाउने भयो होइन। जग्गा लिलामी गऱ्यो भने त मेरो जग्गा त उनीहरूले लिने भयो, यिनीहरूसँग पैसा नलिए पनि मेरो जग्गा लिलामी हुने भयो होइन, लिने भयो। अब यिनीहरूसँग पैसा लिए पनि लिलामी गरे पनि मेरै जग्गा लिने भयो। यो कारणले गर्दाखेरि चाहिँ यो सहकारीले यो जुन दुईजना लोन लिने ऋण लिने मान्छे छ नि, ऋणीलाई कारवाही नगरेको,
चेक बाउन्सदेखि सबै अब त्यसको लागि चाहिँ उहाँले नै अलि जिम्मेवारी भएर लाग्नु पर्यो, लागि पर्नुभयो भने चाहिँ अब आउन सक्ला, उहाँले पैसा दिन सक्नुहोला। अब उहाँ सरकारले पनि वास्ता नगर्ने, अब जसरी नै 70 लाखको हाम्रो जग्गा छँदैछ, जसरी नै यदि केही भएन भने जग्गा लिलामीमा परिहाल्छ अथवा केही हुन्छ भइहाल्छ भनेर अब सरकारीले त्यति चासो दिनु भएन भने चाहिँ फिर्ता नहुन पनि सक्छ।
जग्गा नै लिने।
मिना र शरण सिंह दम्पति हुन्। उनीहरूले आफन्तसँग लिएको सापट्टि तिर्न र घर बनाउन सहकारीबाट ऋण लिएका थिए। यस्तो ऋण लिने बेला सहकारीले धितो मागेपछि मिना र शरणले काठमाडौँ गोकर्णेश्वर नगरपालिका 3 स्थित बालुवामा रहेको उनीहरूको जमिन राखेका थिए। सरस्वती नगर बचत तथा ऋण सहकारीसम्म पुर्याउने व्यक्ति चाहिँ धनदोष नामका व्यक्ति थिए। धनदोषले नै जग्गा धितो राखे 30 लाख ऋण मिलाइदिने भनेका थिए। तर सहकारीको कागजातमा ऋण रकम लिने रकम 70 लाख देखेपछि उनीहरूले यो के हो कसो हो भनेर सोधेका थिए। धनदोषले नै 70 लाख लिएपछि 30 लाख रुपियाँ ऋण पाइन्छ, नियम नै यस्तो हो भनेर विश्वासमा लिएका थिए। यसरी ऋण लेनदेनमा सहकारीका पदाधिकारीहरूले समेत मिना र उनका पतिलाई प्रश्न गरी बुझाइदिएनन्।
अनि त्यतिखेर यसो पढ्ने बेलामा यो अरू चाहिँ मैले डिटेल पढेन होइन, यहाँ मैले 70 देखेँ। 70 चाहिँ के हो दाइ भनेर मैले सोध्यो, जुन जग्गा लिन्छु भन्ने मान्छेले। हामीले त अरू त चिनेको छैन, चिनेको थिएन, को हो थाहा छैन। अनि यो 70 लाख चाहिँ के हो दाइ भनेर सोधेको। उसले के भन्यो भने भाइ यो 70 लाख भनेपछि चाहिँ हामीले कति भनेको ऋण त्यो पैसा हामीलाई उसले उपलब्ध गर्छ। 70 लाख भनेपछि हामीलाई तपाईँले कति चाहिएको 30 लाख, 30 लाख पैसा मात्रै आउँछ, अरू आउँदैन। 30 लाख यहाँ हामीले यहाँ राख्यो भने हामीले त 10-12 लाख मात्रै पाउँछ भनेर त्यतिखेर भन्यो। यो दुईजना
30 लाख चाहिँ हामीलाई रहेछ। अब 70 लाखमा 20 लाख चाहिँ एउटा खड्कप्रसाद अम्गाई भन्ने मान्छेको नाममा गएको रहेछ चेक, अनि अर्को चाहिँ यो तेजबहादुर दोङ भन्नेको नाम छैन।
यो दुईटा मान्छे तपाईँहरूले चिनेको मान्छे हो?
हामीले चिनेको भनेको त्यो धनदोज, मैले उहाँले चिनेको धनदोज, उहाँले गर्दा मैले पनि त्यही दिन मात्र देखेको हो, धनदोज मात्र देखेको हो।
उहाँले पनि चिनेको दिएको त्यो धन्दा अरू
हामीले तेज मान्छेहरू त थियो तर यो मान्छेले लान लाग्छ अथवा यो मान्छे यो हो भनेर हामीलाई चाहिँ त्यो धनदोजले चिनाएकै थिएन।
थियो, थुप्रै थियो।
जब 3 महिनापछि सहकारीबाट 70 लाखको सावा ब्याज तिर्न ताकेता हुन थाल्यो, त्यसपछि मात्रै उनीहरू छाङ्गाबाट खसे झैँ भए। अहिले धनदोष कहाँ छन् यकिन जानकारी उनीहरूले पाएका छैनन्। सहकारीले उनीहरूको जग्गा भएका कारण पुरै ऋणको दायित्व लिनुपर्ने बताउँदै आएको छ। तर उनीहरूले नखाएको विष लागेपछि कानुनी लडाईँमा छन्।
लोनमा राखिँदैछ र 30 लाख चाहिँ हामीलाई सहकारीले लोन दिन्छ भन्ने थाहा थियो, तर हाम्रै जग्गा राखेर अरू मान्छेलाई पनि दिन्छ भनेर चाहिँ हामीलाई थाहा थिएन। त्यो जुन हामीले त्यो के अरे ब्याज नतिरेपछि फोन आयो नि त सहकारीबाट, त्यो बेला मात्रै थाहा भएको हो कि हाम्रो जग्गा राखेर चाहिँ हामीलाई 30 लाख दियो, अरू मान्छेलाई चाहिँ 40 लाख चाहिँ दुईजना मान्छेलाई 20-20 लाख रुपियाँ दिएको रहेछ भनेर त्यो दिन मात्रै थाहा भएको क्या हामीलाई।
यता सहकारीले भने संयुक्त ऋणको रूपमा 6 आना जग्गा धितो राखिएको जनाएको छ। सबै प्रक्रिया पूरा गरेको र सावा ब्याज नतिरेका कारण जग्गा लिलामी गर्ने प्रक्रियामा गएको सहकारीका सचिव दीपक प्रसाद चौलागाईले बताए। दुईजना अन्य ऋणीको आर्थिक दायित्व मिना तामाङलाई किन भन्ने प्रश्नमा सहकारीले अन्य ऋणीहरूसँग पनि कुराकानी गरिरहेको जानकारी दिएको छ। उनीहरूलाई नै रकम तिराउने गरी कानुनी प्रक्रियामा पनि अगाडि बढिरहेको सहकारीको जवाब छ। अहिले 3 जनाले लिएको ऋणको सावा ब्याज बढेर 1 करोड 5 लाख पुगिसकेको छ। 40 लाख लिएका ऋणीहरूलाई सहकारीले जिम्मेवार नबनाउँदा नलिएको 40 लाख रुपियाँको सावा ब्याज तिर्नुपर्ने वा जग्गा छोड्नुपर्ने अवस्थामा तामाङ परिवार पुगेका छन्। सहकारीको लापरवाही र अन्य दुईजना ऋणीको गल्तीको सजाय तामाङ परिवारले बेहोर्नुपर्ने अवस्था बनेको छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नको लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ सरस्वती नगर बचत तथा ऋण सहकारी संस्थाका सचिव दीपक प्रसाद चौलागाईले। सचिवज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद वीरेन्द्र दैरीजी।
हजुर, अब मिना तामाङ लगायत तीनजनाको नाममा सहकारीबाट ऋण प्रवाह भयो, तर तिर्ने बेलामा चाहिँ एकजनालाई मात्रै जिम्मेवार बनाउने, तपाईँहरूको सहकारीले अन्य ऋणीहरूलाई पनि यसरी नै रकम प्रवाह गर्ने र उठाउने गर्छ कि के हो त सर? यो त एउटा प्रतिनिधि घटना हो कि जस्तो मात्रै लाग्यो हामीलाई।
सर, म एउटा सानो खेद प्रकट गर्न चाहन्छु। तपाईँको ब्याकग्राउन्डमा जुन किसिमले सहकारीको विरुद्धमा बिचौलियालाई पालेर चाहिँ नि सहकारीले लगानी गर्छ र सदस्यको चाहिँ नि सम्पत्तिलाई लिलामी गरेर असुल उपर गर्छ भन्ने कुरामा म खेद प्रकट गर्न चाहन्छु।
हजुर
यो बिल्कुल होइन।
हजुर,
तसर्थ जुन किसिमले संस्थाको विषयमा यहाँ प्रश्न उठाउनु भएको छ त्यो बिल्कुल होइन। शरणजी र मिना तामाङ लगायत उहाँको टिमले, उहाँले विश्वास गरेका मान्छेहरूले सहकारीमा आफ्नो भएको सम्पत्तिलाई ल्याउनु भयो। ल्याइसके पछाडि उहाँहरूको सम्पत्ति हेर्ने काम भयो सहकारीबाट।
सुन्नुहोस् न, तर नलिएको ऋण पनि तिर्नुपर्ने अवस्था मिना तामाङको हकमा चाहिँ अहिले देखिन्छ। यो त नखाएको विष लागेको जस्तो भयो नि सर। तपाईँ कसरी खेद प्रकट गर्छु भनेर भन्नुहुन्छ?
होइन, मिना तामाङजीले
सर्वसाधारणमाथि किन अन्याय गर्नुभयो, यसको जवाब दिनुहोस् न।
हामीले अन्याय गरेका छैनौँ। मिना तामाङजीले नै र शरणजीले नै झुटो तरिकाबाट सहकारीबाट कर्जा लिने गरी चाहिँ जुन किसिमको योजना बनाउनु भयो त्यो पछाडि हामीलाई थाहा भयो। त्यसैको कारणले आज हामी सहकारी, उहाँको कारणले चाहिँ सहकारी पीडित भएको छ। यस्तो विकराल अवस्थामा कर्जा स्वीकार गरेर उहाँहरूले कर्जा सहकारीमा नतिर्दाखेरि हामीले हाम्रा सदस्यको रकम फिर्ता गर्ने सकेको अवस्था छैन सर, होइन। त्यस कारणले उहाँले तिर्नुपर्छ होइन, उहाँले नै आफ्नो सम्पत्ति जुन मैले होइन हाम्रो उपेन्द्र साईजीलाई मैले उहाँहरूले कमिटमेन्ट गर्नुभएको लिखत पत्र समेत भाइबरमा मैले वाट्सएपमा पठाइदिएको थिएँ, त्यसलाई पनि अध्ययन गर्नुहोला।
ठिक छ, सुन्नु न, तर जो पीडित भयो, सुन्नुहोस्, जो पीडित भएको छ उसैलाई तपाईँहरू चाहिँ नै उनीहरू नै पीडक हुन् भन्ने किसिमको दाबी गरिरहनु भएको छ। मलाई यो बताइदिनुहोस्, एकजना, सुन्नुहोस् सर, सचिवज्यू, यो बताइदिनुहोस्, एकजनाको मात्रै धितो राखेर तीनजनाको नाममा ऋण प्रवाह गर्न मिल्छ?
होइन, पीडित र पीडक हजुर
कानुनले यो दिन्छ? किन दिनुभयो
होइन सर,
भन्नुहोस् त?
व्यावसायिक साझेदारीमा काम गर्ने भनेर संस्थामा प्रपोजल ल्याउनु भएको छ।
हजुर,
त्यो प्रपोजल हामीसँग अहिले पनि छ। सोही बमोजिम उहाँहरूले कर्जा माग गर्नुभयो। उहाँहरू तिनैजना मिलेर आउनुभएको हो र उहाँहरूकै मिलेकै आधारमा मिना तामाङ र शरण सिंह लामाले उहाँहरूलाई व्यावसायिक पार्टनर बनाएर कारोबार गर्ने भनेर संस्थामा जुन पत्र लेखेर लिएर आउनु भएको छ, सोही आधारमा उहाँहरूले व्यावसायिक कार्य गर्नको लागि चाहिँ नि संस्थाले कर्जा लगानी गरेको हो। यसमा मिना तामाङले सबै लगानी लगेको छ, तिर्नुपर्छ भन्ने पनि हामीले भनेको छैन, संस्थाले भनेको छैन।
तपाईँले जुन अघि मैले बिचौलियाको शब्द किन प्रयोग गरेँ भने यहाँ बिचौलियाले वास्तवमा खेलेको छ र यो दम्पति मिना तामाङ र उहाँको श्रीमानलाई गुमराहमा राखेको कैयौँ आधार प्रमाणहरू फेला परेका छन्।
संस्थाबाट कारोबार गर्नुहुने
अब मिना तामाङको परिवारले लिएको ऋण उनीहरू तिर्न तयार छन्, सावा ब्याज सबै चुकाउन पनि तयार छन्। यस्तो अवस्थामा उनीहरूको जग्गा चाहिँ तपाईँहरूले किन फुकुवान नगर्ने ल भन्नुहोस् त?
होइन, त्यस विषयमा हामी सकारात्मक छौँ। उहाँहरूसँग पटक पटक हामी संस्थामा बसेर छलफल पनि गरेका छौँ। उहाँहरूले व्यावसायिक पार्टनर गर्नुभएको खड्गप्रसाद अमगाईजी, त्यसै गरी तेजबहादुर दोङ तामाङ, तिनैजनाले यो व्यावसायिक कार्यको लागि संस्थाबाट चाहिँ नि उहाँको सम्पत्ति आफ्नो मिना तामाङले आफ्नो सम्पत्तिबाट दृष्टिबन्ध धितो राखी कर्जा स्वीकार गरेर पार्टनरमा व्यवसाय गर्ने भनेर संस्थाबाट चाहिँ नि लिनुभएको रकम हो। त्यो रकम उहाँहरूले तिर्नुहुन्छ। हामीले बारम्बार तिर्न भनेर ताकेता पनि गरिरहेका छौँ, पत्राचार पनि गरेका छौँ। यस विषयमा मिना तामाङ र शरणजीलाई पनि हामीले बारम्बार तपाईँले लगेको दायित्व
हजुर,
पनि भर्खरै एकछिन अगाडि मलाई फोन गर्नुभएको छ। हामी हाम्रो दायित्वमा हामीले लिएको कर्जा हामी तिर्छौँ, मिनाजीको उहाँहरूले गर्नुहुन्छ भनेर हामीलाई भनिरहनु भएको छ र संस्था
सुन्नुहोस्, त्यो तपाईँहरूको दाबी होला सर, त्यो तपाईँहरूको दाबी होला, ठिक छ सचिवज्यू, त्यो तपाईँहरूको दाबी होला। अन्य जो दुईजना व्यक्तिहरू छन् ऋणीहरू तपाईँहरूले बनाउनु भएको, ती ऋणीहरू तपाईँहरूको सम्पर्कमा छन् कि छैनन्? मिना तामाङलाई अन्याय नहोस् भन्नका लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ यो बताउनुहोस् त।
छन्।
ती दुईजनाको
बिल्कुल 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 एक घन्टा अगाडि मात्र मेरो खड्गप्रसाद अमगाईसँग कुरा भएको छ। उहाँ बाहिर काठमाडौँ बाहिर हुनुहुन्छ, काठमाडौँबाट आउँदैछु र आइसकेपछि संस्थामा आएर हाम्रो दायित्व अन्तर्गतको रकम हामी स्वीकार गर्छौँ। मिना तामाङजीको दायित्व उहाँले स्वीकार गर्नुहुन्छ। उहाँको सम्पत्तिलाई चाहिँ नि हामीले न लिलाम गरेका छौँ, न केही गरेका छौँ, केही पनि गरेका छैनौँ।
ठिक छ।
उहाँले त हिजो भन्नुहोस्
हजुर
लिलाम गरेका पनि छैनौँ, उहाँलाई जानकारी गराएको छौँ आफ्नो संस्थाबाट लिनुभएको कर्जाको
त्यो त तपाईँले गर्न पनि पाउनुहुन्न नि सर। उहाँ त आफूले लिएको ऋणको दायित्व वहन गर्न तयार छु भनेर भनिरहनु भएको छ। तर अन्य दुईजना जो हुन्, सुन्नुहोस् एकपटक सुन्नुहोस् सचिवज्यू,
हो। त्यो तयार गर्नको लागि चाहिँ उहाँले तयार गर्नको लागि त संस्थामा ल्याएर तिर्नु पनि त पर्यो नि त, उहाँले तिर्नु पनि त भएको छैन हिजो।
ठिक छ, त्यो तिर्न उहाँहरू तयार हुनुहुन्छ, आफूले लिएको ऋण तिर्न तयार हुनुहुन्छ र उहाँहरू तयार हुनु पनि पर्छ, म यो भन्न चाहन्छु।
हो
र अन्य जो दुईजना हुनुहुन्छ उहाँहरूले पनि तिर्छु भनेर तपाईँहरूलाई चेक पनि त दिनुभएको थियो नि उहाँहरूलाई।
हो, चेक दिएको चेकको संस्थामा चेक दिनुभएको थियो, त्यसमा चाहिँ पर्याप्त छ नि संस्थामा पैसा, उहाँहरूको खातामा पैसा नभएको कारण र यसरी समस्याग्रस्त रूपमा उहाँहरूले चाहिँ हामीलाई पार्नुभएको कारणले गर्दाखेरि उहाँहरूबाट असल उपर गर्नको निमित्त हामीले जिल्ला अदालत काठमाडौँमा चेक अनाधारमा दुईजना विरुद्ध मुद्दा समेत दायर गरिसकेका छौँ।
ठिक छ, तपाईँहरू कानुनी प्रक्रियामा अगाडि बढिसक्नु भएको छ भने अब तपाईँहरूले एकोहोरो रूपमा चाहिँ मिना तामाङ र उहाँको पतिलाई चाहिँ मात्रै पेल्ने ठाउँ त रहेन नि सर यहाँ त।
हामीले उहाँलाई कुनै पनि हालतमा हामीले उहाँलाई मानसिक टर्चर पनि दिएका छैनौँ, उहाँलाई त्यस्तो किसिमको चाहिँ दबाब पनि दिएका छैनौँ। हामीले हिजो तपाईँहरूले जुन किसिमले व्यावसायिक रूपमा चाहिँ नि तपाईँले सहकारीमा तिनैजनाले लिखत रूपमा हाम्रो संस्थालाई चाहिँ एउटा चाहिँ यो लिखत गर्नुभएको छ, त्यो लिखत बमोजिम तपाईँहरू तिनैजना आउनुहोस्, तिनैजनालाई चाहिँ हामीले जानकारी गराएका छौँ, फलोअप पनि गरिरहेका छौँ, उहाँहरू सम्पर्कमा पनि हुनुहुन्छ र तपाईँहरू छिटोभन्दा छिटो आएर संस्थाको हरिसाब मिलाइदिएर मिना तामाङको चाहिँ नि सम्पत्ति छुट्टा गरिदिएर उहाँलाई चाहिँ छुटकारा दिनुपर्छ भनेर हामीले बारम्बार संस्था पनि लागेको छ, हाम्रो सञ्चालक समिति लागेको छ, ऋण समिति लागेको छ।
ठिक छ, अब यहाँ सुन्नुहोस्, यो परिवार, यो दम्पति कहीँ कतै आफ्नो सम्पत्ति सहकारीले खाइदिने हो कि भन्ने किसिमको ठुलो एउटा चिन्तामा छ, ठुलो त्रासमा छ, त्यही भएर यो परिवार हामीसम्म आइपुगेको छ। अब यो ग्यारेन्टी, यो प्रतिबद्धता जनाइदिनुहोस् कि मिना तामाङले यदि आफ्नो दायित्व वहन गर्छिन्, आफ्नो ऋण तिर्छिन् भने अन्य दुईजनाको चिन्ता गर्नु परेन, उहाँहरूसँग हामी जसरी पनि असल उपर गर्छौँ, कानुनी प्रक्रियामा अघि बढिसकेका छौँ, त्यो हिसाबले उहाँहरूसँग लिन्छौँ। तपाईँको जग्गा, तपाईँको सम्पत्ति लिलाम हुँदैन भन्ने किसिमको प्रतिबद्धता जनाइदिनुहोस् त यहाँबाट ढुक्क हुने वातावरणमा।
हो, बिल्कुल एकदमै ठिक क्वेसन गर्नुभयो। त्यो कुराको प्रतिबद्धता उहाँहरूको श्रीमान श्रीमती साथै उहाँहरूको आफन्त समेत संस्थामा आएर हामीसँग कुराकानी भए बमोजिम हामीले त्यो विषयमा छलफल पनि गरेका थियौँ।
हजुर,
उहाँ आउनुभयो, सल्लाह भएको छ, सल्लाह उहाँहरू पनि आउनुभएको छ। अर्को उहाँले विश्वास गरेर उहाँले व्यावसायिक पार्टनर बनाउनु भएका अन्य सदस्यहरू पनि हाम्रो सल्लाह के अरे सम्पर्क भइरहेको छ। उहाँहरू छिटै आएपछि उहाँहरूले तिर्नुपर्ने दायित्वको उहाँहरूबाट हाम्रो संस्थाले असुल उपर गर्नेछ भनेपछि मिना तामाङले आफूले स्वीकार गर्नुभएको उहाँहरूबाट उहाँले तिर्नुहुनेछ। यही किसिमको हाम्रो सरसल्लाह भइरहेको छ।
हो, ठिक छ। तपाईँहरूले सम्पत्ति खाने गरी प्रपञ्च त गर्नुहुन्न नि सर, यो रेकर्ड हुन्छ।
बिल्कुल बिल्कुल, हामी यदि त्यो सम्पत्ति खाने उहाँको चाहिँ नि त्यो लिलाम गर्ने हो भने हामीले यसरी जानै पर्दैन थियो, हामीले पहिले गरिसक्थ्यौँ। हाम्रो संस्थाले नियम विपरीत संस्थाबाट त्यसरी गरेको पनि होइन। उहाँहरू व्यावसायिक पार्टनर बनेर आउनुभयो, त्यसको प्रमाण समेत मैले तपाईँलाई पठाइदिएको छु, त्यहाँ अध्ययन गर्नुहोला, हेर्नुहोला। र एउटा नितान्त यस्तो अवस्थामा निर्विवाद सञ्चालनमा आएको संस्थाप्रति विभिन्न किसिमका आक्षेप लगाएर चाहिँ उहाँहरूले गर्नुभएको छ भने त्यो जिम्मेवार उहाँहरू पनि बन्नुपर्ने हुन्छ।
ठिक छ, आक्षेप लगाउन खोजिएको होइन, उहाँहरूलाई मैले अघि पनि भने त्रास भयो, आफ्नो सम्पत्ति जाने भनेपछि त त्रास हुन्छ नि मान्छेलाई, त्यो तपाईँलाई पनि हुन्छ, त्यो हामीलाई पनि हुन्छ, सबैलाई हुन्छ, स्वाभाविक हो। यसलाई तपाईँको सहकारीप्रति उहाँहरूले बदनाम गराउन खोजेको, विवादमा ल्याउन खोजेको, मिडियामा चाहिँ राष्ट्रिय इस्यु बनाएको भन्ने हिसाबले नलिनुहोस्। यसलाई एउटा आम नागरिकले आफ्नो सम्पत्ति सहकारीले खाइदिन्छ कि भनेर चिन्ता गरेको यसलाई स्वाभाविक रूपमा लिनुहोस्। र तपाईँले जुन कमिटमेन्ट गर्नुभएको छ, यदि मिना तामाङले आफ्नो तर्फबाट ऋण दायित्व वहन गर्ने हो भने अन्य दुईजनाको हकमा तपाईँहरूले लिइहाल्नुहुन्छ, यो सम्पत्ति लिलाम हुने छैन, यसमा हामी अगाडि बढ्दैनौँ, ढुक्क रहे हुन्छ भनेर कमिटमेन्ट गर्नुभएको छ। यो विषयलाई हामी निगरानीमा राख्छौँ, तपाईँको रेकर्ड छ।
एकदम एकदम हजुर, एकदम ठिक कुरा गर्नुभयो।
हजुर, केही भन्न चाहनुहुन्छ?
यही तपाईँले जुन किसिमको अहिले चाहिँ प्रसारण गरिरहनु भएको छ त्यही किसिमको कमिटमेन्ट हामीले शरणजी त्यसै गरी मिनाजीलाई पनि संस्थाको तर्फबाट भनेका छौँ, बारम्बार भनेका छौँ।
हस्,
उहाँलाई यतिको अवस्थामा ल्याउने हो भने संस्थाले उहाँलाई चाहिँ नि नोटिस जारी गरिसक्थ्यो, उहाँको सम्पत्ति लिलामी गरिसक्थ्यो, त्यो हामीले गरेका छैनौँ।
सजिलो छैन नि सर, सजिलो छैन नि। हस्, ठिक छ, तपाईँले हुँदैन भन्नुभएको छ। समय र संवादका लागि म सचिवज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद वीरेन्द्र जैरीजीलाई पनि। ल।
दर्शक महानुभावहरू, यो परिवार त्रासका कारणले कहीँ कतै आफ्नो सम्पत्ति सहकारीले खाइदिन्छ कि भन्ने किसिमको एउटा संशय मनभित्र पैदा भएपछि हामीसम्म आएको हो। अन्य दुईजना जसलाई सहकारीले पार्टनर भनेको छ, त्यो पार्टनर मध्येका एकजना बिचौलियाले यो परिवारलाई गुमराहमा राखेर उनीहरूको सम्पत्ति सहकारीमा राख्यो र आफूले केही ऋण लियो, केही उनीहरूको हातमा थमायो। यो परिस्थिति बनेको छ। खैर लिलाम हुँदैन भन्ने किसिमको कमिटमेन्ट आएको छ। आफ्नो तर्फबाट रकम तिर्न तयार छन् मिना तामाङ र उनको पति। त्यस पछाडि अन्य दुईजनासँग कानुनी रूपमा अगाडि बढेर सहकारीले पैसा असुल्छु भन्ने किसिमको कमिटमेन्ट भर्खरै आएको हिसाबले यो विषयलाई हामी निगरानीमा राख्छौँ, फलोअप जरुर गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या गुनासाहरू राख्नको निमित्त हाम्रो 24 हेल्प डेस्क तपाईँले 24 घन्टा त्यसमा मेसेज गर्न सक्नुहुनेछ। हामी तपाईँका समस्या सुन्न मात्र होइन, त्यसको समाधान गर्ने कोसिस पनि गरिरहेका छौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।